जनताले महसुस हुने गरी काम गर्न प्रधानमन्त्रीको निर्देशन। राष्ट्रपतिद्वारा भारतीय सेना अध्यक्षलाई मानार्थ महारथी दर्शाइने चिन्ह प्रदान। गणतन्त्रको पक्षमा एक हुन नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको अनुरोध। मधेसको विकास र समृद्धिको लागि कांग्रेस प्रतिबद्ध रहेको कांग्रेस महामन्त्री शर्माको भनाई। एमाले जनसभाको तयारी पूरा, 50,000 कार्यकर्ता उतार्ने। कांग्रेसले आज शुक्रबार आर्थिक अवस्था सुधारको उपायबारे विज्ञहरूसँग छलफल गर्ने। अन्तर्राष्ट्रिय उडानमा 5,000 सम्म घट्यो निगमको भाडा। चाडपर्वमा खर्चको जो गर्न भन्दै राउटे टोली पोखरामा। इजरायलका प्रधानमन्त्री नेतान्याहु विरुद्ध पक्राउ पर्ची जारी। रुसद्वारा युक्रेनमा अन्तर्महाद्वीपीय ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार। र खेलखबरमा नेपालले जित्यो अन्डर 19 अभ्यास सिरिज। स्याङ्जाको अर्जुन चौपारीमा राष्ट्रपति रनिङ सिल्ड तथा खेलकुद महोत्सव सुरु। दर्शकवृन्द नमस्कार, गाउँरे मिडिया.कमको समाचार बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म ऋषि राम राणाभाट। आज मिति विक्रम सम्वत 2081 साल मंसिर 7 गते शुक्रबार, मंसिर कृष्ण सप्तमी, इस्वी सम्वत सन् 2024 नोभेम्बर 22 तारिक, नेपाल सम्वत 1145। दर्शकवृन्द, देश तथा विदेशको ताजा खबर लिएर हामी उपस्थित भएका छौँ। आजको मुख्य समाचार सुरु गरौँ। जनताले महसुस हुने गरी काम गर्न प्रधानमन्त्रीको निर्देशन प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले बैठक, छलफल र प्रशासनिक अल्झनमा मात्रै नलागेर जनताले महसुस हुने गरी काम गर्न कडा निर्देशन दिनुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र मातहतका निकायको चालु आर्थिक वर्षको प्रथम चौमासिकको प्रगति समीक्षा तथा मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकमा सम्बन्धित निकायको प्रस्तुतिकरण सुनेपछि प्रधानमन्त्री ओलीले काम गर्ने व्यवहार र मानसिकतामा परिवर्तन गर्न निर्देशन दिनुभएको हो। प्रधानमन्त्री ओलीले देश विकास गर्ने प्रतिबद्धताका साथ लागेर स्वच्छ र पारदर्शी रूपमा काम गर्न आग्रह गर्दै सुशासन कायम, राजस्व चुहावट नियन्त्रण, गरिबी निवारण, मुलुकको छवि अन्तर्राष्ट्रिय स्तरमा अभिवृद्धि र साधन स्रोतको उपयोग बढाउने गरी काम गर्न स्पष्ट निर्देशन दिनुभयो। भोलिदेखि नै परिवर्तन आउने गरी काम गर्नुहोस्, बैठकको औचित्य सिद्ध गर्नुहोस्। अर्को बैठकमा आउँदा यो यो परिवर्तन भयो भन्ने लिएर आउनुहोस्। सुशासन र विकासमा कुनै कानूनले व्यवधान खडा गरेको छ भने सरकार छिटो बाटोबाट कानूनको संशोधन गर्न पनि तयार छ। प्रधानमन्त्री ओलीले भन्नुभयो, हाम्रो सम्पूर्ण प्रयास उत्पादन वृद्धिमा हुनुपर्छ। हाम्रो स्रोत साधन जति छन् तिनीहरूको वैज्ञानिक ढंगले उपयोग गर्नुपर्छ। सूचना र प्रविधिको प्रयोग गरी विकासको गतिलाई तीव्रता दिनुपर्छ। बैठकमा प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णुप्रसाद रिमाल, आर्थिक मामिला सल्लाहकार डाक्टर युवराज खतिवड़ा, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर शिवराज अधिकारी, मुख्य सचिव एकनारायण अर्याल र सचिव मातहतका कार्यालयका प्रमुखहरूको उपस्थिति रहेको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले भारतीय स्थल सेना अध्यक्ष उपेन्द्र द्विवेदीलाई मानार्थ महारथीको दर्जाने चिन्ह तथा खड्ग प्रदान गर्नुभएको छ। नेपाली सेनाका परमाधिपति समेत रहनुभएका राष्ट्रपति पौडेलले बिहिबार राष्ट्रपति भवन शीतल निवासमा आयोजित विशेष समारोह बीच उहाँलाई दर्जाने चिन्ह प्रदान गर्नुभएको हो। प्रधान सेनापति अशोकराज सिग्देलको निमन्त्रणामा सेनाध्यक्ष द्विवेदी बुधबार नेपाल आउनुभएको हो। सो समारोहमा उपराष्ट्रपति राम शाह प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली, रक्षा मन्त्री मानवीर राई लगायत विशिष्ट महानुभावको उपस्थिति रहेको थियो। नेपाल भारत बीचको सैनिक सम्बन्धको निरन्तरता स्वरूप सन् 1950 देखि दुवै देशले एक अर्काका प्रधान सेनापतिलाई मानार्थ महारथीको दर्जा प्रदान गर्ने परम्परा रहिआएको छ। यसअघि भारतका तत्कालीन राष्ट्रपति रामनाथ कोविन्दले नेपालका तत्कालीन प्रधान सेनापति प्रभुराम शर्मालाई 2078 कार्तिक 24 गते भारतीय स्थल सेनाको मानार्थ महारथीको दर्जाने चिन्ह प्रदान गर्नुभएको थियो। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले 2079 भदौ 20 गते भारतीय स्थल सेनाध्यक्ष मनोज पाण्डेलाई नेपाली सेनाको मानार्थ महारथी पद प्रदान गर्नुभएको थियो। सन् 1950मा भारतका सेनाध्यक्ष जनरल केएम परिअप्पालाई पहिलो पटक नेपाली सेनाको मानार्थ महारथी प्रदान गरिएको थियो भने 2026 सालमा तत्कालीन प्रधान सेनापति सुरेन्द्र बहादुर शाहलाई पनि पहिलो पटक भारतीय सेनाको मानार्थ महारथीबाट सुशोभित गरिएको थियो। छिमेकी देशका सेनाबीचको यस्तो सम्मान परम्पराले सम्बन्धलाई सुमधुर तुल्याउन र सौहार्दता कायम राख्न महत्वपूर्ण कडीका रूपमा भूमिका खेल्ने विश्वास गरिएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संघीय लोकतान्त्रिक गणतन्त्र सहितको उपलब्धिको रक्षाका लागि गणतन्त्र पक्षधर सबै एक ठाउँमा उभिनुपर्ने धारणा व्यक्त गर्नुभएको छ। माओवादी केन्द्र गोर्खाले बिहिबार जिल्ला पार्टी कार्यालय पार्टी चौरमा आयोजना गरेको पार्टीका अगुवा नेता तथा कार्यकर्ता प्रशिक्षण कार्यक्रममा अध्यक्ष दाहालले जनताको बलिदानीबाट प्राप्त गणतन्त्रको संरक्षण र सम्वर्धनमा जुट्न सबैसँग अनुरोध गर्नुभयो। पछिल्लो समय गणतन्त्रलाई कमजोर पार्ने षड्यन्त्र भइरहेकाले त्यसतर्फ सचेत रहन समग्र पार्टी पंक्ति ध्यानाकर्षण गर्दै उहाँले भन्नुभयो, संघीय लोकतान्त्रिक गणतन्त्र समानुपातिक प्रतिनिधित्व सहितको समावेशी शासन व्यवस्थालाई कमजोर पार्ने उल्ट्याउने कोसिस भइरहेको छ। त्यसतर्फ सचेत र सजग हुन सबैसँग अनुरोध गर्दछु। पहिलो संविधान सभाको निर्वाचन मार्फत जनताले दिएको विश्वास र भरोसाको रक्षा गर्न माओवादीले नसकेको स्वीकार गर्दै अध्यक्ष दाहालले राजनीतिक इतिहासको सूक्ष्म ढंगबाट समीक्षा गरी आम जनताको विश्वास जित्ने गरी काम गर्न पार्टी पंक्तिको ध्यानाकर्षण गर्नुभयो। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले कांग्रेसले गरेको आन्दोलनका कारण तानाशाह राणाको अन्त्य भएको र राजतन्त्र ढलेर प्रजातन्त्र स्थापना भएको बताउनु भएको छ। रौतहटको ईश्वरनाथ नगरपालिका 7मा बिहिबार उपचुनाव प्रचार प्रसार तथा कर दैलो कार्यक्रमलाई सम्बोधन गर्दै कांग्रेस महामन्त्री शर्माले यस्तो बताउनु भएको हो। मंसिर 16 गते हुने उपनिर्वाचनमा कांग्रेसका उम्मेद्वारहरूलाई अत्याधिक मत दिएर विजयी बनाउन सबैलाई आग्रह गर्दै महामन्त्री शर्माले यस क्षेत्रको समुचित विकास तथा समस्यालाई समाधान गरी जनतालाई प्रत्यक्ष फाइदा हुने कार्य गर्नमा प्रतिबद्ध रहेको बताउनुभयो। महामन्त्री शर्माले मधेसको विकास र समृद्धिको लागि कांग्रेसलाई जिताएर अझै शक्तिशाली बनाउनु पर्ने धारणा राख्दै मधेस र पहाडमा उस्ता उस्तै समस्या रहेकाले ती समस्याको निकासको लागि कांग्रेसलाई बलियो बनाउनु पर्ने धारणा राख्नुभयो। महामन्त्री शर्माले रौतहटको ईशनाथ नगरपालिका 7 को वडा अध्यक्ष पदका लागि हुन लागेको उपनिर्वाचनमा कांग्रेसका उम्मेद्वार शेख अब्दुल खलिक लगायत सम्पूर्ण कांग्रेसका उम्मेद्वारहरूलाई मतदान गरी निर्वाचित गराउन सबैसँग आग्रह गर्नुभयो। कार्यक्रममा कांग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य देवप्रसाद तिमिल्सिना, कांग्रेसका मध्य प्रदेश सभापति कृष्ण प्रसाद यादव, मध्य प्रदेशका अर्थमन्त्री जितेन्द्र प्रसाद यादव, माधव नारायण नगर प्रमुख वैजनाथ प्रसाद यादव लगायत नेता कार्यकर्ताको सहभागिता रहेको थियो। नेकपा एमाले शुक्रबार आयोजना गर्न लागेको जनसभामा 50,000 कार्यकर्ता उतार्ने भएको छ। एमाले प्रचार तथा प्रकाशन विभाग प्रमुख राजेन्द्र प्रसाद गौतमले विधिको शासन र कानूनी राज्यका पक्षमा जनतालाई जागरूक बनाउने मुख्य उद्देश्यका साथ जनसभा आयोजना हुन लागेको बताउनुभयो। प्रमुख गौतमले भन्नुभयो, भोलिको जनसभाको अन्तिम तयारी पूरा भइसकेको छ। यो मूलत हामीले लक्षित गरेको जनसमूहलाई उपस्थित गराएर विधिको शासन र कानूनी राज्यका पक्षमा जनतालाई जागरण गर्ने कार्यक्रम हो। उहाँले जनसभामा 50,000 कार्यकर्तालाई सडकमा उतार्ने योजना रहेको बताउनुभयो। उहाँले भन्नुभयो, त्यसको लागि काठमाडौँ, भक्तपुर र ललितपुर नगर र गाउँपालिका जनसंगठनको बैठक गरेर पार्टीले आवश्यक जनपरिचालनको योजनालाई कार्यान्वयन गर्ने योजना छ। भोलि चाहिँ लक्षित 50,000 मानिसलाई सडकमा उतार्ने गरी कार्ययोजना अगाडि बढाएका छौं। उहाँले ट्राफिक कम तथा पुतली सडक र लैनचौर मार्ग खुला रहने गरी दरबार मार्गमा सभा हुने जानकारी दिनुभयो। उहाँले भन्नुभयो, दुवैतिरका सडकहरू पुतली सडक उता लैनचौर मार्ग चाहिँ खुला गर्ने गरी दरबार मार्गमा कम ट्राफिकिङ हुने भन्ने कुरा पार्टीको स्थानीय जनता साथीभाइको सुझाव समेत ध्यानमा राखेर भद्रकालीमा 11:30 बजे भेला भएर वीर अस्पताल हुँदै दरबार मार्गमा भेला हुने र कार्यक्रम गर्ने उहाँले एमालेको जनसभाले सुशासन, विकास र समृद्धिको पक्षमा सन्देश दिन खोजेको बताउनुभयो। गृहमन्त्री रमेश लेखकले यो सरकार केही थान मान्छे मन्त्री हुन मात्र गठन नभएको भन्दै मुलुकमा राजनैतिक स्थायित्व र स्थिर सरकार निर्माण गर्न वर्तमान सरकार बनेको बताउनु भएको छ। कञ्चनपुर जिल्लामा पार्टी कार्यकर्तासँगको भेटघाट कार्यक्रममा बोल्दै मन्त्री लेखकले सो कुरा बताउनु भएको हो। हिजोको राजनीतिक अस्थिरताको अवस्थालाई मध्यनजर गरेर दुई ठूला राजनैतिक दलहरूको नयाँ गठबन्धन बनेको उहाँले बताउनुभयो। यो व्यवस्थाको विकल्प अर्को व्यवस्था नहुने भन्दै मन्त्री लेखकले संघीयतालाई अझ मजबुत र व्यवस्थित गर्दै लैजानुपर्ने बताउनु भएको छ। अहिलेको संविधान र संघीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण आवश्यक भए भन्दै मन्त्री लेखकले समाजमा राजनैतिक घृणा उत्पन्न गर्ने र समाज भाँड्ने काम कसैले गर्न नहुने समेत बताउनुभयो। शान्ति सुरक्षा कायम गर्न, विकास निर्माणका काम अगाडि बढाउन, संविधान र संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्न सरकार तयार रहेको भन्दै सबैले आफ्नो कर्तव्य निर्वाह गर्नुपर्ने उहाँले बताउनुभयो। आरक्षी विस्थापितहरूको समस्या समाधान, हात्तीको समस्या समाधानमा पनि आफ्नो ध्यानाकर्षण भएको मन्त्री लेखकले बताउनुभयो। गृह मन्त्रालयले 7वटै प्रदेशमा शान्ति सुरक्षाको अवस्थाको बारेमा जानकारी लिने उद्देश्यले सुदूरपश्चिममा गरेको सुरक्षा गोष्ठीमा भाग लिन मन्त्री लेखक सुदूरपश्चिम पुग्नु भएको थियो। नेपाली कांग्रेसले मुलुकको विद्यमान आर्थिक अवस्था र सुधारका उपायबारे छलफल गर्ने भएको छ। पार्टी सभापति एवं संसदीय दलका नेता शेरबहादुर देउवाको प्रमुख आतिथ्यतामा आज शुक्रबार मंसिर ७ गते उक्त छलफल कार्यक्रम गर्न लागेको कांग्रेस संसदीय दलको कार्यालयले जनाएको छ। शुक्रबार बिहान 11 बजे नयाँ बानेश्वर स्थित संघीय संसद भवनको शंकर हलमा हुने कार्यक्रममा पूर्व अर्थमन्त्री, राष्ट्रिय योजना आयोगका पूर्व पदाधिकारी, निजी क्षेत्रको अर्थतन्त्रसँग जोडिएका संघ संस्थाका पदाधिकारीहरूसँग छलफल गरिने प्रमुख श्यामकुमार घिमिरेले जानकारी दिनुभयो। नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणलाई लिएर विवाद नगर्न सत्तारूढ दलहरूलाई अपील गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको आगामी चीन भ्रमणको चर्चाको बीच चिनिया परियोजना बीआरआई बारे अहिले सत्तारूढ नेकपा एमाले र नेपाली कांग्रेस बीच मत बाजिएको छ। यसै सन्दर्भलाई लिएर पूर्व प्रधानमन्त्री समेत रहनुभएका खनालले बिहिबार विज्ञप्ति जारी गर्दै बीआरआई अनावश्यक विवाद नगरी नेपालको राष्ट्रिय हितलाई सर्वोपरि राखेर अघि बढ्न सुझाव दिनुभएको छ। बीआरआई सहयोगलाई पश्चिम शक्तिहरूले चीनको विरुद्धमा ऋणको पासो भनेर कुप्रचार गरी नेपाल र नेपालीको भाग्यमाथि खेलवाड गरिरहेको खनालको आरोप छ। नेपालले उक्त सम्झौता गरेको 7 वर्षपछिसम्म पनि नेपालका प्रमुख दलबीच यसबारे समान धारणा बनिसकेको छैन। नेपाल वायु सेवा निगमले अन्तर्राष्ट्रिय उडानको भाडा दरमा 5000सम्म घटाएको छ। निगमले दिल्ली, मुम्बई र बेङ्गलोर सेक्टरको लागि बजार भाडा दरमा 2500 रुपियाँ घटाएको छ। यस्तै Doha, Dubai, Damascus, Kuala Lumpur, Hong Kong, Bangkok र नारिताको भाडा दरमा 5000 छुट दिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल 10 घण्टा बन्द भएको कारण वायुसेवा निगमको हवाई उडानहरू कटौती भएको र भाडा दर उच्च भएको भन्दै भाडा घटाएको निगमले जनाएको छ। निगमले नियमानुसार उपलब्ध गराएको दरभन्दा बढी भए जानकारी गराउन पनि अनुरोध गरिएको छ। दिएको छुट जहाजको सिट उपलब्धता अनुसार पहिलो आउनेलाई पहिलो प्राथमिकताको आधारमा उपलब्ध गराइने निगमले जनाएको छ। निगमको सामाजिक उत्तरदायित्व अन्तर्गत 2024 नोभेम्बर 1 देखि 22 तारिकसम्म डाक्टरको रिपोर्ट र नेपाल क्यान्सर रिलिफ सोसाइटीको सिफारिसमा काठमाडौँ दिल्ली काठमाडौँ 37 जनालाई 100% छुट दिएको छ। यस्तै 33 जना बिरामीका आफन्तलाई 50%मा टिकट उपलब्ध गराएको जनाएको छ। त्यसैगरी 21 जना सरकारी कर्मचारीलाई 15% छुटमा टिकट उपलब्ध गराएको छ। बडा तिहार मनाउने खर्च जोहो गर्न सुर्खेतबाट लोपोन्मुख नेपाली जाति राउटेको टोली पोखरा आइपुगेको छ। राउटे मुखियाको नेतृत्वमा 7 जनाको टोली बुधबार पोखरा आइपुगेको र बिहिबार उनीहरूले पोखरा महानगरपालिका जनप्रतिनिधिसँग भेटघाट गरेका छन्। आफूहरू एकसरो लुगा, चामल, तेल, दाल तथा खसीका लागि आवश्यक पर्ने रकम जुटाउन पोखरा आइपुगेको राउटे मुखिया शेरबहादुर राजाकोटी शाहीले बताउनुभयो। मक्सिरमा बडा तिहार मनाउने गरिएकोमा यस वर्ष यही 12 गतेबाट उक्त चाड सुरु हुने र लगातार 5 दिनसम्म चल्ने उहाँले जानकारी दिनुभयो। उहाँले 10 वर्ष अगाडि समेत पोखरामा सहयोग उठाउन आएको स्मरण पनि गर्नुभयो। टोलीले गण्डकी प्रदेश स्थित सामाजिक विकास मन्त्रालय, जिल्ला प्रशासन कार्यालय कास्की लगायतबाट पनि सहयोग प्राप्त हुने आशा गरेको छ। बडा तिहारमा 7-8 वटासम्म खसी काट्नु पर्ने र सोही अनुसार राशन पानी चाहिने भएकोले खर्च जो गर्नु परेको उहाँहरूको भनाइ छ। राउटे जातिलाई चाडपर्वको बेला खर्च जुटाउन र जाडो मौसममा एकसरो लुगा जुटाउन समेत समस्या हुने गरेको छ। सुर्खेतमा 46 घर दूरीमा गरी करिब 200को हाराहारीमा छन्। त्यसका साथै राउटेको टोलीले फेवाताल लगायत पोखराका महत्वपूर्ण पर्यटकीय स्थलको अवलोकन समेत गरेको छ। अन्तर्राष्ट्रिय फौजदारी अदालतले इजरायल र हमासका नेताहरू विरुद्ध पक्राउ पुर्जी जारी गरेको छ। अन्तर्राष्ट्रिय अपराध अदालत आईसीसीको न्यायाधीशहरूले इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहु र पूर्व रक्षा मन्त्री योव गालन्तका साथै हमासका सैन्य कमान्डरका लागि गिरफ्तारी वारेन्ट जारी गरेको हो। आईसीसीको अधिकार क्षेत्रमाथि इजरायलको चुनौतीलाई खारेज गर्दै नेतान्याहु र गालन्टलाई वारेन्ट जारी गरेको आईसीसीद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। त्यस्तै हमासका नेता मोहम्मद देइफका लागि पनि वारेन्ट जारी गरिएको छ। यद्यपि इजरायली सेनाले जुलाईमा गाजामा गरेको हवाई आक्रमणमा उनको मृत्यु भइसकेको छ। यो सँगै आईसीसीका 124 सदस्य राष्ट्रहरूले यो निर्णयबारे आफ्नो सहमति असहमति जाहेर गर्नेछन्। हमासका नेता देइफको मृत्यु भइसकेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका थिए। उनीहरूलाई दक्षिणी इजरायलमा आक्रमणको नेतृत्व गरेको र 1200 मानिसको हत्या गर्नुको साथै 251 जनालाई बन्धक बनाएको, गाँजा लगाएको आरोप लगाउने गरिन्छ। यसको जवाफमा इजरायलले हमासलाई नष्ट गर भन्दै सैन्य अभियान सुरु गरेको छ भने यस क्रममा कम्तीमा 44,000 मानिस मारिएको हमास सञ्चालित स्वास्थ्य मन्त्रालयले जनाएको छ। हमास नेताहरूलाई मानवता विरुद्धको अपराध र युद्ध अपराधको आरोप छ भने इजरायलका नेताहरूलाई नागरिकहरूमाथि जानबुझी आक्रमण गर्ने लगायतका आरोप लाग्ने गरेको छ। रुसले बिहिबार पहिलोपटक युक्रेनमा अन्तर्महाद्वीपीय ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार गरेको किएभले जनाएको छ। युक्रेनी सेनाले विज्ञप्ति जारी गर्दै रुसी सेनाले महत्वपूर्ण पूर्वाधारलाई लक्षित गरी विभिन्न प्रकारका मिसाइलहरू प्रहार गरेको जनाएको छ। विज्ञप्तिका अनुसार रुसको आस्ट्राखान क्षेत्रबाट अन्तर्महाद्वीपीय ब्यालिस्टिक मिसाइल प्रक्षेपण गरिएको थियो। युक्रेनी सेनाले क्रेमलिनले आक्रमण सुरु गरेपछि पहिलो पटक आफ्नो सेनाले हतियार तैनात गरेको पुष्टि गरेको छ। हजारौं किलोमिटर टाढासम्म प्रहार गर्न सक्ने क्षेप्यास्त्र प्रहारको विषयमा सोधिएको प्रश्नमा क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले आफूले यस विषयमा केही भन्न नसक्ने बताउनु भएको छ। वायुसेनाले 5वटा मिसाइल खसालेको डिनिप्रो क्षेत्रका प्रमुखले रुसी प्रहारले पुनर्वास केन्द्र घरहरूका साथै औद्योगिक क्षेत्रमा क्षति पुर्याएको जनाएको छ। प्रहारमा 2 जना घाइते भएको तथा उनीहरूलाई उपचारको लागि अस्पतालमा भर्ना गरिएको युक्रेनी अधिकारी सोर्गी लिसाङ्कलले बताउनु भएको छ। सिरियाको प्राचीन पाल्मेरा सहरमा बुधबार भएको इजरायली हमलामा 36 जनाको मृत्यु हुनुका साथै अन्य 50 जना भन्दा बढी घाइते भएको सिरियाली रक्षा मन्त्रालयले जनाएको छ। बेलायतमा आधारित युद्ध पर्यवेक्षक सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सले भने इजरायली आक्रमणमा 61 जनाको मृत्यु भएको जनाएको छ, जसमध्ये 33 जना इरानी मिलिसियासँग सम्बन्धित सिरियाली, 22 जना गैर सिरियाली, 4 जना हिजबुल्लाह र 2 जना अज्ञात थिए। इजरायलले अल तान्फ क्षेत्रको पाल्मिरा सहरका धेरै भवनहरूलाई निशाना बनाएर हवाई आक्रमण गरेको रक्षा मन्त्रालयले विज्ञप्ति मार्फत जनाएको छ। सिरियाको विदेश मन्त्रालयले पाल्मिरा सहर विरुद्धको क्रूर इजरायली आक्रमणको कडा निन्दा गर्दै यसले यस क्षेत्रको देशहरूका जनता विरुद्धको निरन्तरको अपराधलाई प्रतिबिम्बित गरेको जनाएको छ। युनेस्को विश्व सम्पदा सूचीमा समावेश स्थल पाल्मिरा सिरियाली गृहयुद्धको चरम अवस्थामा इस्लामिक राज्यका जिहादीहरूले कब्जा गरेका थिए। सिरियाका पुरातत्व तथा संग्रहालयका महानिर्देशक नाजिर अबादले पछिल्लो आक्रमणमा सहरका मन्दिरहरूमा प्रत्यक्ष क्षति नभएको बताउनु भएको छ। एसिसी अन्डर 19 एसिया कपको तयारीका लागि भारतको कर्नाटकसँग खेलिएको 5 खेलको सिरिज नेपालले जितेको छ। त्रिवी मैदान किर्तिपुरमा बिहिबार भएको सिरिजको पाँचौं तथा अन्तिम खेलमा नेपालले कर्नाटकलाई 7 विकेटले हराएको हो। नेपालले सिरिज 3-2 आफ्नो पक्षमा पारेको हो। जितका लागि 192 रनको लक्ष्य पछ्याएको नेपालले 40 ओभरमा 3 विकेटको क्षतिमा पूरा गरेको थियो। नेपालका लागि ओपनरद्वय आकाश त्रिपाठी र मयन यादवले अर्धशतक बनाउनुभयो। आकाशले अभिजित 89 रन बनाउनुभयो। उहाँले 105 बलमा 7 चौका र 1 छक्काको सहयोगमा उक्त रन बनाउनु भएको हो। एमनले 50 रन बनाउनुभयो। अर्जुन कुमारले 21 रन बनाउनुभयो। बलिङमा कर्नाटकका प्रणव अश्वथले 2 तथा तेजसले 1 विकेट लिनुभयो। यस वर्ष पहिलो ब्याटिङ गरेको कर्नाटकले निर्धारित 50 ओभरमा सबै विकेटको क्षतिमा 191 रन बनाएको थियो। कर्नाटकका लागि कप्तान रोहितले सर्वाधिक 41 रन बनाउनुभयो। ईशा पुथिगेले 38 र ओपनर गगन रावले 34 रन बनाउनुभयो। बलिङमा नेपालका हेमन्तले 3 विकेट लिनुभयो। यसअघि नेपालले पहिलो खेल 7 विकेट र तेस्रो खेल 121 रनले जितेको थियो। कर्नाटकले दोस्रो खेल 1 विकेट र चौथो खेल 5 विकेटले जितेको थियो। अन्डर 19 एसिया कप मंसिर 14 देखि संयुक्त अरब इमिरेट्स युएईमा सुरु हुनेछ। एसिया कपमा नेपाल समूह बीमा रहेको छ। यस समूहमा अफगानिस्तान, बंगलादेश र श्रीलंका रहेका छन्। नेपालले मंसिर 14 गते श्रीलंकासँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। स्याङ्जाको अर्जुन चौपारी गाउँपालिकामा दोस्रो राष्ट्रपति रनिङ सिल्ड तथा खेलकुद महोत्सव बिहिबारदेखि सुरु भएको छ। मंसिर 8 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा गाउँपालिकाको 33 विद्यालयका 900 विद्यार्थीहरूको सहभागिता रहेको छ। 45 स्वर्ण, 45 रजत र 45 काँस्य पदकको लागि प्रतिस्पर्धा हुने प्रतियोगितामा कक्षा 1 देखि 12 कक्षाका विद्यार्थीहरूको सहभागिता छ। खेलकुद महोत्सवमा कक्षा 1 देखि कक्षा 5 सम्म चम्चा दौड, म्युजिकल चेयर, एकल नृत्य प्रतियोगिता छ। यस्तै कक्षा 6 देखि कक्षा 12 सम्म दौड, high jump, long jump, triple jump, volleyball, kabaddi, डोरी तान्ने खेलहरू रहेका छन्। खेलकुदको विराट उद्घाटन सत्रमा युएईमा सञ्चालित अन्डर 19 विश्वकपका छनौटमा उपाधि जितेका स्याङ्जाका 3 खेलाडी पुतली बजार नगरपालिका 1 का जोसिना मरासिनी, टेराका सिमाना केसी र कुसुम गोदार तथा क्यान स्याङ्जाका अध्यक्ष दिवाकर थापालाई सम्मान गरिएको थियो। 3 खेलाडीलाई जनै 15,000 रुपियाँ नगदसहित सम्मानपत्र र अध्यक्ष थापालाई सम्मानपत्रले सम्मान गरिएको हो। खेलाडीलाई गाउँपालिका अध्यक्ष प्रकाश तिवारी, उपाध्यक्ष सपना गुरुङ, प्रशासकीय अधिकृत कौशल पाण्डेले सम्मान गर्नुभएको हो। कार्यक्रममा क्यानका अध्यक्ष थापा, सम्मानित खेलाडी सिमाना केसी, वडाध्यक्ष रणबहादुर थापा लगायतले मन्तव्य राख्नुभएको थियो। यही समाचार सामग्री सहित हामी समाचारको अन्तमा आइपुगेका छौँ। प्रस्तुत समाचारमा तपाईँको टीका टिप्पणी भएमा तलको कमेन्ट बक्समा लेखिदिनुहोला। गाउँले मिडिया.कमको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। प्रस्तुत समाचार सामग्री मनपर्छ भने लाइक गरिदिनु।